भुक्नेलाई भुक्न दिनुपर्छ होइन, त्यस्तोले भन्दैमा बाल लाग्दैन। केही छैन, मामा is come back, फेरि आउँदैछ।
ढुक्क परेन। हे दिपेनको एक्सिडेन्ट भएको नि उहाँ अगाडिपट्टि म तपाईँहरूलाई त्यो पनि देखाउँछु। अनि त्यही भएर हामी घुचाटेर लिएर जाँदैछौँ। अगाडि अगाडि हाम्रो वाइबिजी र मामा भ्लग, यता हाम्रो सञ्जय दाजु। सो हेलो एन्ड नमस्ते, welcome back to my channel. हो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी के हो भनेर तपाईँले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भयो होला। आज चाहिँ हामी भग्ने चाहिँ हाम्रो मामा भ्लगको जुन एक्सिडेन्ट भएको थियो नि त्यो बाइक निकाल्न जाँदैछौँ। अनि हाम्रो सञ्जय छ अगाडि अगाडि। अनि मैले योभन्दा अघिल्लोचोटि शनिबार चाहिँ मैले भ्लग गरेन, किनकि मसित गोप्रो थिएन क्या, मेरो साथीले लिएर गएको थियो। त्यही भएर अनि मैले भ्लग गरेन, मैले सर्टहरू चाहिँ हालिरहेको थिएँ। तपाईँहरूले मेरो युट्युब च्यानलको मैले चाहिँ फोटो चाहिँ चेन्ज गरेको छु, त्यो हेरौँ है त। हेर्नुभयो भने यो चाहिँ हाम्रो कतारबाट हाम्रो छोटुले मेरो लागि भनेर उसले एडिट गरेर पठाइदिएको हो। Thank you छोटु, राम्रो जे होस् बवाल बनाएर पठाइदिएको मलाई नि, यस्तो राम्रो लाग्यो। अनि मैले चाहिँ यसैको स्टिकर छाप्छु होला अब चाहिँ। अनि हाम्रो चाहिँ मामा भ्लगको मैले टिकटकमा भिडियोहरू हालेको थिएँ हल्का एक्सिडेन्ट भएको, अनि धेरैजनाले चाहिँ राम्रो पनि भन्नुभएको थियो, धेरैजनाले नराम्रो पनि भन्नुभएको थियो। अनि कतिजनाले चाहिँ अब ए डट बाइक लिएर हिँड्ने यस्तो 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 भन्नुभएको थियो। त्यस्तो होइन, अब उसको पनि गल्ती होइन, अब गाडीसँग झुक्क्यो, गाडीले झुक्काएर गाडीसित ठोकेको। अनि त्यो भिडियोहरू पनि मैले हल्का फुल्का जुन गाडीको भिडियोहरू पनि राखिदिन्छु, त्यो पनि हेर्नु होला।
कता कता घुमाएको।
अनि आज चाहिँ शुक्रबार, भोलि शनिबार, फेरि भोलिको पनि भ्लग आउँछ। शनिबार चाहिँ यो भ्लग आउँछ, अनि आइतबार सोमबारतिर चाहिँ अर्को भ्लग आउँछ। अनि अब को को हुन्छ नि त, हामी मिर्ती आइसकेको छौँ। अब दिपेन, अब सञ्जय भयो, अनि हाम्रो आशिका दिदी पनि हुनुहुन्छ। वाइबिजी भ्लग, हाम्रो मामा भ्लग र वाइबिजी भ्लग चाहिँ दुईजना साथीहरू, उनीहरूले चाहिँ भिडियोहरू पनि जस बनाइरहेको थिए। अब कहाँ छ त, त्यहीँ तल रहेछ, तँलाई अहिले फोन गर्नुपर्छ। अनि हाम्रो दिपेनले चाहिँ फोन हानेको हाने गरिराखेको थिएँ, त्यही भएर हाम्रो सुरज दाई हेर्नु भएन, ठिक छ। अनि हाम्रो मामा भ्लगको घर आउनु लागिसक्यो, निस्किसक्यो। यहाँबाट चाहिँ हाम्रो मामा भ्लग र वाइबिजी भ्लग चाहिँ अटोमा, अनि म चाहिँ बाइकमा टक्क लाएर। सन्जय चाहिँ अगाडि गइसक्यो, त्यहाँ काम छ भने चाहिँ थोरै, त्यही भएर। अनि आज चाहिँ यसै त्यही भएर हल्का फुल्का मेरो युट्युबको फोटोसोटो चेन्ज गरेको नि त, त्यही भएर अनि तपाईँहरूलाई जानकारी दिउँ भनेर, तपाईँहरूले नचिन्नु होला भनेर त्यही यसैको विषयमा हल्का भिडियोहरू बनाएको मात्रै हो, अरू केही होइन। अनि त्यही हो, अरू त के भन्ने र, माया देखाइराख्नु होला, माया देखाइदिनु होला। अब दिनमा पनि राम्रो राम्रो हुँदै गइराख, राम्रो गर्नेछु। अनि टिकटकमा पनि माया देखाइदिनु भएको छ, माया देखाइराख्नु होला। 1000 सब्सक्राइबर भन्दा फलोवर्स पुगिसकेको छ।
म चाहिँ यहाँ एकछिन राजन दाईकोमा बस्छु, केटाहरू चाहिँ खै कता गयो यार। म चाहिँ राजन दाईको ग्यारेजबाट पनि निस्किसकेको छु, केटाहरू चाहिँ अगाडि गइसक्यो अटोमा। म चाहिँ हल्का काम थियो र त्यहाँ बसेको थिएँ। त्यही आजको भ्लग बाइक निकालेको मात्रै त हो। खाली बाटो देखेपछि त किन किन यार उडाउनै मन लाग्ने यार, मनले नमान्ने यार। केटाहरू अब झरिसकेको छन्। लास्टै बानी बिग्रिसक्यो यार, बाइक यार चलाउने बित्तिकै उडाउनु मन लाग्ने यार। म चाहिँ अब भित्र जान्छु। हामी चाहिँ यहाँ बाइक निकालेर आइसकेको छौँ। अब हाम्रो आशिका दिदीलाई भेटाउँछु म तपाईँहरूलाई। हेलो आशिका दिदी, हेलो। ए
नचल त।
वालिङको आशिका दिदी भाइरल दिदी
वालिङको आशिका दिदी।
हेलो, कपाल काटेर म हेन्सी केटा भइसक्यो।
अहिले चाहिँ कपाल काटेर एकदम आशिकाको बुढा भन्न सुहाउने भयो अहिले चाहिँ।
ल छिटो स्टार्ट गर्दा यसलाई, ल छिटो गर न छिटो। कसको भन्नाले
बाइक निक्लेर चाहिँ हामीले यहाँ अब स्टार्ट गर्ने तरिका हेर्दैछौँ। बाइकको हालत यस्तो छ, देख्न सक्नुहुन्छ।
हालत देखाइदिनु
मा भ्लगको हालत नि यस्तै छ है। केही भन्न चाहन्छ तिमीले?
केटा त्यही हो, अरू त केही भन्न चाहन्न। सेफ राइड सबैजनाले अलि राम्रोसँग चलाएर हिँड्नु होला होइन।
अनि दुई चारजना भराभुरीहरूले टिकटक आएर यसो दिइरहेको थियो, के भन्छ?
दिइरहेको थियो त्यो चाहिँ अब राम्रोसँग हिँड्दा हिँड्दा नि अब यस्तो भयो त अब होइन, ग्रह बिग्रेको बेला अब कसैले पनि टिप पार्न सक्ने रहन्छ। त्यही नै हो मेरो भनाइ चाहिँ। अब भुक्नेलाई भुक्न दिनुपर्छ होइन, त्यस्तोले भन्दैमा बाल लाग्दैन। केही छैन मामा is come back, फेरि आउँदैछ।
ढुक्क परेन।
अरे नि
हे ल यस्तो छ। अब हाम्रो बाइक चाहिँ अब हामीले पोखरै लिएर जाने भयो, पोखरै बनाउन। आशिका दिदी केही भनिदिनु न हजुरले।
होइन कि आइन्छ के भन्ने हो र? अब दिपेनको बाइक निकाल्न लाग्छौँ,
लाग्छौँ हजुर।
अब लिएर जान लाग्यो।
आशिका दिदी होइन क्या, बासुदेव दिदीको बुढाहरूले।
यसलाई फेरि मैले झन्डै भित्रै हालिदिन लाग्थेँ, फेरि बाहिर निस्किहाल्यो फेरि।
केही भन्दैन, केही भन्दैन त मेरो च्यानलमा। ल welcome to my vlog साँच्ची साथी यार, बिर्सेको यार।
नाचाटेको छ। भोलि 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 त्यहाँ हामी स्विमिङ गर्न जाँदैछौँ।
ल त्यही अब हामी एकछिन भेट्न पर्ने हुन्छ है। हामी चाहिँ बाइक निकालेर स्टार्ट गर्न खोजेको थियौँ, भएन। अनि त्यही भएर हामी घुचाटेर लिएर जाँदैछौँ। अगाडि अगाडि हाम्रो वाइबिजी र मामा भ्लग, यता हाम्रो सञ्जय दाजु। टी भाङ्गे त्यही हो केटा हो, यस्तै छ है बाइक निकालेको आज। अब हाम्रो चाहिँ पोखरै लिएर जान्छौँ होला, मैले नि बनाउँदिनँ यहाँ, किनकि यो बाइक बनाउन झ्याउ छ क्या। अब इन्सुरेन्स क्लेम गर्दा यता यताउति गर्नुभन्दा अब मलाई अब मसँग क्यास पैसा छैन अहिले, अनि त्यही भएर मैले आफ्नो क्यास पैसा हालेर लिएर आएर बनाउनु पर्छ। अहिले मसित त्यो क्यास पैसा छैन, अब त्यही भएर अनि बरु पोखरै पठाइदिन्छु सोरुममै, अनि उहीँ गएर बनेर अनि स्याक्क एकैचोटि इन्सुरेन्स क्लेम गरेर के के गर्छन् अनि ओइ अनि उतैबाट आउँछ एकैचोटि। सक्दैन नि फेरि। म चाहिँ अहिले हामी चाहिँ यहाँ शीतलनगर आइसकेको छौँ। हाम्रो दिपेनको एक्सिडेन्ट भएको नि उहाँ अगाडिपट्टि, म तपाईँहरूलाई त्यो पनि देखाउँछु। यहीँनिर एक्सिडेन्ट भएको नि ठ्याक्क घर पनि यहीँनिर एक्सिडेन्ट भएको, गाडी पनि यहीँ शीतलनगरकै हो।
दिन दशा ग्रह दशालाई चाहिँ केही नहुँदो रहेछ। यहाँ घर रोक्न, हाम्रो दिपेनको घर पनि आइसक्यौँ हामी। ब्रेक खोज्यो यसले फेरि। यहाँ मिर्दीबाट निस्किसक्यो अहिले चाहिँ। अब हाम्रो मैले चाहिँ बाइक यहीँ राखिदिएँ दिपेनको घरमै, दिपेनको बाइक चाहिँ। अनि इन्सुरेन्स क्लेम गर्ने हो, त्यही भएर इन्सुरेन्सको मान्छेहरू आउँदा क्या त ढिलो हुन्छ भने अनि केटाहरू पनि फेरि एउटा कता एउटा कता गइदिए, त्यही भएर अनि मैले चाहिँ बाइक त्यही छोडिदिएँ। मैले चाहिँ मेरो बाइक पनि यहीँ दोकानमै राखेको छु आज। अब म चाहिँ त्यहाँ गेम छ नि त आज फाइनल भएपछि त्यही हेर्नु जानु लाग्यो। मेरो चाहिँ अहिलेको तपाईँहरूलाई नयाँ अपडेट भनेको यो चाहिँ मैले किनेको मेरो बसन्ती। अब त्यही हो, अब हामी एकैचोटि भलिबल फाइनल हेरौँ है त, कसको भइरह, म त्यहीँ जाँदैछु। अब एकछिनमा भेटौँ ल।
राम्रो राम्रो स्पाइक गर्दै
लागेको छैन क्या त्यसको, लागेपछि डुम्बा बस्थ्यो नि।
नम्बर सफल रामबजार 16, 1 5 17, 16 17।
जुम्बा ठ्याक्कै पार्नु भयो।
उतापट्टिको कोर्नर आएन कि अलिक यस्तो
ए आउट हान्ने यार।
राम्रो स्पाइक। अबको 10 मिनटमा हाम्रो फाइनल खेल सुरु हुन गइरहेको छ। राम्रो स्पाइक गर्दै नम्बर सफल रामबजार 13, आयोजक 15, 13 15। राम्रो स्पाइक गर्दै नम्बर।
केटा आज चाहिँ डे 2 है, आज चाहिँ शनिबार हो। म चाहिँ शनिबार आज मैले भ्लग गरेन, हल्का फुल्का सर्ट भिडियो चाहिँ गराएको थिएँ। त्यसैको टिकटकमा हेर्नुभयो होला, हेर्नु त हेर्नुभएको छैन भने हेर्नु होला। यो चाहिँ मेरो बाइक, आज यही छ मेरो बाइक चाहिँ। म चाहिँ भर्खरै यसो रामबाछा गएर आएको थिएँ, अनि यसो हिजोको भ्लगहरू इन्डिङ गरेको थिइनँ, अनि इन्डिङ गरिदिउँ भनेर। हिजो चाहिँ हाम्रो रामबाछामा फाइनल चाहिँ रामबाछाले नै जित्यो, अनि रामबजार सेकेन्ड, जगत थर्ड, यस्तै के के भनेको थिएँ। पुरा चाहिँ हेरिएन हामीले नि, त्यही फाइनल हेरेर गयो। अनि त्यही हो ल, भिडियो के कस्तो लाग्यो होला हेरेर भन्नु नबिर्सिनु होला। यति भन्दै आजको भ्लग म एन्ड गर्न चाहन्छु। सी you next vlog ल, बाई बाई केटा हो।